नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र साङ्केतिकरणका लागि हुनुहुन्छ दोबासे रति बस्नेत। मरुला भनेर विश्व खानु, बाँचे भनेर ओल्के खानु। नेपालको सुदूर पश्चिमको संस्कृति ओल्के पर्व आज। आजको समाचारमा लुम्बिनी प्रदेश सभाको अधिवेशनमा एमालेको अवरोध र बाजुरामा सुक्खा पहिरोले कर्णाली थुनिने सन्तास। तर सुरुमा प्रमुख समाचार। नयाँ सरकार गठनपछि पहिलो पटक आह्वान गरिएको लुम्बिनी प्रदेश सभाको अधिवेशनमा एमालेको अवरोध, आफ्ना दुई सांसदलाई कारवाही गर्न माग। सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लामा आज ओल्के पर्वको रौनक, मान्यजनलाई कोसेली दिई पारिवारिक मिलनका रूपमा मनाइँदै। दाङको राजपुरमा सुरक्षित प्रसुतिका लागि सुरु भएको निशुल्क एम्बुलेन्स सेवा प्रभावकारी बन्दै स्वास्थ्य संस्थामा सुत्केरी हुनेको संख्यामा पनि वृद्धि। बदला लिन सक्ने अनुमानका बीच सरकारी कर्मचारीलाई आम माफी दिने तालिबानको घोषणा, उच्च मनोबलका साथ काममा फर्किन आग्रह। र आइसिसी टी20 विश्वकप क्रिकेटको खेल तालिका आज सार्वजनिक, भारतले पहिलो खेलमा पाकिस्तानको सामना गर्ने। लुम्बिनी प्रदेश सभाको नवौं अधिवेशन अन्तर्गत पहिलो बैठक आज केही बेर सुरु भएर स्थगित भएको छ। निर्धारित समयभन्दा 1.5 घण्टा ढिला सुरु भएको प्रदेशसभा बैठक प्रमुख विपक्षी एमाले अवरोध गरेपछि सभामुख पूर्णबहादुर घर्तीले भोलि दिउँसो 1 बजेसम्मको लागि बैठक स्थगित गर्नुभएको हो। बैठक सुरु हुने बित्तिकै एमालेका प्रमुख सचेतक भूमेश्वर ढकालले एमालेको संसदीय दलको व्हिप उल्लङ्घन गर्ने र विधान विपरीत गतिविधि गर्ने आफ्ना दुई सांसदलाई कारवाही गरिएको सूचना पढेर सुनाउन माग गर्नुभयो। सभामुख पूर्णबहादुर घर्तीले कारवाहीको पत्र सचिवालयले प्रक्रिया अनुसार अगाडि बढाउने बताउनु भएको थियो। एमालेका सांसदहरूले उठेर विरोध जनाएका थिए। विपक्षी सांसदको अवरोधकै बीच सभामुखले प्रदेशसभा आह्वान भएको र लुम्बिनीमा नयाँ मन्त्री परिषद गठन भएको जानकारी प्रदेशसभालाई गराएर भोलि दिउँसो 1 बजेसम्मको लागि बैठक स्थगित भएको जानकारी गराउनु भएको थियो। आज बैठकमा मुख्यमन्त्री कुलप्रसाद केसीले सम्बोधन गर्नेदेखि विभिन्न विधेयक पेश गर्ने कार्यसूची रहेको थियो। यसअघि नेकपा एमाले सांसद अजय साई र विमला खत्री ओलीलाई पदमुक्त गर्न सभामुख पूर्णबहादुर घर्तीलाई पत्र बुझाएको थियो। सूर्य चिन्ह लिएर निर्वाचित साई र ओलीले पार्टी र संसदीय दलको विधान र पार्टीको निर्देशन विपरीत गतिविधि गरेको भन्दै पदमुक्त गर्न एमाले सभामुखलाई पत्र बुझाएको हो। नेपालमा आज थप 3274 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालाहरूमा कुल 17,689 जनाको नमुना परीक्षण गर्दा 3274 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। जसमध्ये PCR विधिबाट 2456 र एन्टिजेन विधिबाट 818 संक्रमित फेला परेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,37,294 पुगेको छ। पछिल्लो 24 घण्टामा 1929 जना संक्रमण मुक्त भएका छन् भने 27 जनाको मृत्यु भएको छ। नेपालमा सक्रिय संक्रमितको संख्या 39,871 पुगेको छ। जिल्ला प्रशासन कार्यालय सुर्खेतले कोरोनाको बढ्दो संक्रमणलाई मध्यनजर गरी यसअघि जारी निषेधाज्ञालाई निरन्तरता दिएको छ। संक्रमणको जोखिम नियन्त्रण, रोकथाम, निदान र उपचारका लागि कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश अनुसार आगामी भदौ 7 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा अवधि थप गरिएको हो। जिल्ला प्रशासन कार्यालयका अनुसार स्वास्थ्य, सुरक्षा, सञ्चार, विद्युत, इन्धन, खानेपानी, सार्वजनिक तथा वित्तीय निर्माण कम्पनी सम्बन्धी कार्य, बैंक तथा वित्तीय संस्थालाई निर्वाध सञ्चालन गर्न दिइनेछ। तरकारी, फलफुल, दुग्धजन्य पदार्थ बिहान 6 बजेदेखि बेलुका 7 बजेसम्म, खाद्यान्न पसल बिहान 8 बजेदेखि बेलुका 7 बजेसम्म खोल्न दिने समयावधि निर्धारण गरिएको छ। बाजुरामा 2 सातादेखि मौसमी ज्वरोको प्रकोप फैलिएको छ। जिल्लाका सबै स्थानीय तहमा फैलिएको मौसमी ज्वरोले सबैभन्दा बढी 5 वर्ष मुनिका बालबालिका प्रभावित भएको जिल्ला अस्पताल बाजुराका प्रमुख डाक्टर प्रकाश राज जोशीले जानकारी दिनुभयो। जिल्ला अस्पताल बाजुराले अस्पतालमा उपचार हुन नसकेका 4 जना बालबालिकालाई जिल्ला बाहिर रिफर समेत गरिएको छ। जिल्ला अस्पताल बाजुरामा दैनिक 15 देखि 20 जना बालबालिका उपचारमा आउने गरेका छन्।
त्यस्तै खप्तड छेडेदह गाउँपालिकामा पनि बालबालिकामा भाइरल ज्वरोको प्रकोप बढेको छ। दैनिक 10 जना भन्दा बढी बालबालिकालाई अक्सिजनको सहायतामा उपचार गर्नु परेको जिल्ला अस्पताल बाजुराले जनाएको छ। सामान्य लक्षण देखिने बित्तिकै उपचारका लागि आउनुपर्ने र खानपान, सुरक्षा, सरसफाईमा विशेष ध्यान दिनुपर्ने चिकित्सकहरूको सुझाव रहेको छ। सुदूरपश्चिम प्रदेशमा आज ओल्के पर्व मनाइँदैछ। वैशाख महिनामा मनाइने विश्व पर्व मरौला भनेर खाने तथा भदौ महिनामा मनाइने ओल्के पर्व बाँचे भनेर खाने पर्वका रूपमा मनाउने प्रचलन छ।
सुदूरपश्चिम प्रदेशमा हर्षोल्लासपूर्वक ओल्के पर्व मनाउन थालिएको छ। विपत्तिको समयमा पनि ज्यान जोगेको खुसियालीमा यो पर्व मनाउने प्रचलन छ। हरेक वर्ष भदौ 1 गते मनाइने यो पर्व सुदूरपश्चिमको आफ्नै मौलिक पर्व हो। आफूभन्दा ठुला बडा मान्यजन र ज्येष्ठ नागरिकलाई सम्मान स्वरूप ओल्को अर्थात् उपहार हरियो सागपात दिएर घर परिवारसँग बसी मिठो मसिनो खाएर आआफ्नै मौलिक शैलीमा मनोरञ्जन गरेर ओल्के मनाइन्छ।
त्यही उसले बाँचे भनेर ओल्के खाने, मर्ला भनेर यो बिसौँ के अरे बिसौँ खाने चलन थियो हाम्रो सुदूरपश्चिममा, अझै पनि चलिराखेको छ। अब अहिले भनौँ, अब अहिले त यो कुखुरा सुखुरा काट्दैछन्, मासु मात्र खान्छ, तर अगाडिको चलन के हो भने यो मास भिजायो, मासुको फाँडो बनाउने, डुब्का हाल्ने। अर्को कुरा यो त्यो रोटीमा, त्यो चिल्ला रोटीमा मास हाले, मास लगाएर त्यो समेत खाने चलन थियो।
पूर्वकालदेखि नै यस क्षेत्रमा मरुला भनेर बिसु खानु, बाँचे भनेर ओल्के खानु भन्ने किंवदन्ती छ। वर्षायाममा वैशाखदेखि साउनसम्मको समयमा रोग व्याधि तथा महामारी फैलने तथा यही समयमा विभिन्न प्राकृतिक विपत्ति आउन सक्ने समय मानिन्छ। ओल्केमा मान्यजनहरूलाई दिइने ओल्कोमा हरियो साग, कर्कल्लाको गाभा र फलफुल दिइने गरिन्छ। नयाँ पुस्ताले भने अचेल आफ्ना मान्यजनहरूलाई लुगा कपडा, पैसा वा यस्तै अन्य उपहार समेत ओल्को स्वरूप दिन थालेका छन्।
अहिले र पहिलामा धेरै फरक छ। आजभोलि पहिला जस्तो गाभा कर्कलोहरू अनि स्थानीय लोकल केराहरू अनि आफूभन्दा मान्यजन ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने, ओल्को दिने भन्छन्, त्यो अहिले छैन। अहिले त अब आधुनिक नयाँ नयाँ किसिमले मनाउँछन्। अब पहिला पहिला त अब हुमाली हाल्ने पिङ, जसलाई अहिले पिङ भन्छन्, हुमाली खेल्ने, बाब्बेले बाटेर हुमाली खेल्ने हुन्थ्यो। अब अहिले त्यो चलन हराएको छ। अब अहिलेका नयाँ पुस्ताहरूले अब यसको झगडा गर्नुपर्ने अवस्था आइरहेछ।
ओल्केकै अवसरमा सुदूरपश्चिममा पिङ खेल्ने प्रचलन छ। यस पर्वमा विवाहिता छोरीलाई माइती घरमा आमन्त्रण गरी मिठो परिकार जस्तै लाउन, बाबर, माडा, डुप्का लगायतका डोटेली परिकार पकाएर खुवाउने प्रचलन रहेको छ। सुभाष नेपाली, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, डोटी।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हर घडी हर प्रहर,
प्रत्येक गाउँ, प्रत्येक सहर,
के निकट के विकट,
हरेक स्थितिमा, हरेक परिस्थितिमा,
नीति, विधि र प्रतिनिधिका कुरा,
प्रकृति, संस्कृति र प्रविधिका कुरा।
हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार। हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङको राजपुर गाउँपालिकाले सञ्चालन गरेको सुत्केरी सेवाको लागि निशुल्क एम्बुलेन्स सेवा प्रभावकारी बन्दै गइरहेको छ। घरमा हुने प्रसुतिलाई शून्यमा झार्न निशुल्क एम्बुलेन्स सेवा सञ्चालन गरिएको हो।
स्वास्थ्य संस्थामा पुग्न गाडी भाडाको समेत अभाव हुने विपन्न वर्गलाई लक्षित गरेर राजपुर गाउँपालिकाले आर्थिक वर्ष 2074-75बाट सुत्केरी सेवाको लागि एम्बुलेन्स सेवा निशुल्क गरेको हो। दूरदराज गाउँमा मोटरबाट पुग्न थालेपछि यो सेवा प्रभावकारी हुन थालेको छ। सुरुको वर्ष खासै चर्चा नभएको निशुल्क एम्बुलेन्स सेवाले पछिल्ला दिनमा उपलब्धि देखिन थालेको हो। राजपुर गाउँपालिकाले दुईवटा स्वास्थ्य चौकी मार्फत सुत्केरी सेवा दिँदै आएको छ।
स्वास्थ्य चौकीमा उपचार सम्भव नभएको हकमा जिल्लाभित्र र बाहिर पठाउँदा पनि एम्बुलेन्सको भाडा नलाग्ने बनाइएको छ।
जस्तो यहाँबाट हामीले समस्या भएर रिफर गरियो भने एम्बुलेन्स भाडाकै कारणले उपचार गर्न जाने समस्या पैसाकै अभावका कारणले ज्यान गुमाउनेहरू थियो, त्यो चाहिँ एकदमै धेरै कम भएको छ र सायद उहाँहरूले पनि त्यो खालको महसुस गर्नुभएको छ भन्ने हामीलाई लाग्छ।
गत आर्थिक वर्षमा राजपुर स्वास्थ्य चौकीबाट मात्रै 114 जना र अन्यत्र पठाइएका 42 जना गरी 156 जनाले निशुल्क एम्बुलेन्स सेवा लिएका छन्। समयमा स्वास्थ्य चौकीमा पुर्याउन नसक्दा आमा र बच्चा दुवैको ज्यान जोखिममा परेका घटनाहरू पनि छन्। एम्बुलेन्स सेवा निशुल्क भएपछि घरमा हुने सुत्केरीलाई शून्यमा झार्न मद्दत पुगेको राजपुर गाउँपालिका स्वास्थ्य शाखाका प्रमुख कमल बहादुर रोकाएले बताउनुभयो।
कोभिडको कारणले कहिले कसो हामीलाई अब सबै ठाउँमा एम्बुलेन्स नभएको अवस्थामा, अब एम्बुलेन्स बाहिर राजपुर गाउँपालिकाबाट बाहिर गएको अवस्थामा अनि हामीले अटो सेवा, अटो एम्बुलेन्सबाट पनि हामीले घरमै लिने ल्याउने लैजाने त्यो व्यवस्थापन गरिएको छ, उनीहरूले भुक्तानी दिएका छन्। त्यसले गर्दाखेरि राजपुर गाउँपालिकाको सुत्केरीको अवस्था हेर्दाखेरि राम्रो पक्ष छ। अकालैमा आमा र बच्चाको मृत्यु हुनु पनि पाएको छैन। अनि शून्य अवस्थाबाट अब घरमै होम डेलिभरीबाट शून्य अवस्थामा हामी झार्नको लागि पहल गरेको अवस्था छ।
राजपुर गाउँपालिकाले थप दुईवटा नयाँ एम्बुलेन्स खरिदको प्रक्रिया अघि बढाएको छ। पालिका बाहिरका एम्बुलेन्सले सुत्केरी सेवाको लागि बिरामी बोकेमा समेत रकम दिने गरिएको छ। पछिल्लो समय अटो रिक्सालाई अस्पताल आउन र जान प्रयोग गर्ने गरिएको छ। अटो प्रयोग गरेर सुत्केरी सेवा लिन पुग्ने आमालाई एम्बुलेन्स सरह भाडा उपलब्ध गराइदिए आएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
स्थानीय पूर्वाधार विभागले गत आर्थिक वर्षमा लक्ष्यभन्दा बढी झोलुङ्गे पुल निर्माण गरेको छ। गत वर्ष 600 झोलुङ्गे पुल निर्माण गर्ने लक्ष्य लिएको विभागले 21वटा बढी झोलुङ्गे पुल निर्माण सम्पन्न गरेको हो। लामो तथा छोटो गरी 621वटा झोलुङ्गे पुल निर्माण सम्पन्न भएको स्थानीय पूर्वाधार विभागले जनाएको छ। गत वर्ष 32वटा सडक पुल निर्माण सम्पन्न भएका छन्। चालु आर्थिक वर्षमा भने 720वटा झोलुङ्गे पुल निर्माण गर्ने लक्ष्य विभागको रहेको छ। विभागका महानिर्देशक ईश्वर चन्द्र मरट्ठाले नदी खोल्सा खोल्सी तरितराउका लागि निर्माण भएका झोलुङ्गे पुलले स्थानीय नागरिकका लागि यातायात सुविधा उपलब्ध भई हाटबजार, शिक्षा, स्वास्थ्य, प्रशासनिक सेवा, सामाजिक र सांस्कृतिक केन्द्रमा पहुँच अभिवृद्धि भएको बताउनुभयो। कपिलवस्तुको बुद्धभूमि नगरपालिका 2 गोरुसुङ्गेमा रिफ्रेस सेन्टर बनाउने 3 वर्ष अघिदेखिको योजना हो। आर्थिक वर्ष 2075-76मै रिफ्रेस सेन्टर निर्माणका लागि जग्गा व्यवस्थापन तथा डिपिआर तयार भइसकेको पनि अहिलेसम्म यो काम अल्पत्र परेको छ। हामीले वडा नम्बर 2 का अध्यक्ष भेषराज शर्मा खनाललाई सोधेका छौँ। हेरौँ जवाफ जनप्रतिनिधिको।
हाम्रो यस बुद्धभूमि नगरपालिका वडा नम्बर 2 को अब मेन समस्या भनेको एउटा कुरा छ, त्यो जुन हो रिफ्रेस सेन्टर। यो रिफ्रेस सेन्टर पहिले नगरले चाहिँ बनाउनु पर्यो भनेर आर्थिक वर्ष 75-76 मा सुरुवात गर्यो। अनि त्यसपछि गएर सुरुवात गर्दाखेरि फेरि यो के अरे यातायात महासङ्घले नेपालमा आधुनिक खालको रिफ्रेस सेन्टर बनाउने भनेर अनि जग्गा खोज्दै आउँदा यस वडामा आएर अनि त्यसपछि जग्गा यो सबभन्दा बिच ठाउँ यहाँ रहेछ, यो ठाउँमा पाएसम्म यहीँ गर्ने भन्ने खालको कुराहरू भएर त्यसपछि गएर त्रिशुली सामुदायिक वनको अध्यक्ष र नगर प्रमुख को उपस्थितिमा त्यो यातायात महासङ्घका ती प्राविधिकहरू आएर अनि जग्गा हेरेर पहिला जानुभयो। जग्गा हेरेर गइसकेपछि पछि फेरि अनि आइसकेपछि जग्गा कति दिने के गर्ने भनेर जग्गा दिन सकिन्छ भनेदेखि अब समितिबाट निर्णय गराएर दिने भनेर 1.5 बिघा जग्गा उपलब्ध गराउने भनेर त्रिशुली सामुदायिक वनले निर्णय गर्यो। त्यसै अनुसार त्यो 1.5 बिघाभित्र यातायात महासङ्घले डिपिआर समेत चाहिँ गर्नको फेरि प्राविधिक पठाएर आएर डिपिआर गरेर अनि के अरे गयो। गइसकेपछि त्यसपछि प्रक्रिया अगाडि बढाउँदा अब त्यो डिपिआर गरेर त अगाडि बढायो, तर चाहिँ आर्थिक चाहियो, आर्थिक नभइकन भएन। त्यसो भएर त्यो आर्थिक लगभग के अरे 22-25 करोडको लगानीमा रिफ्रेस सेन्टर बन्ने भनेर त्यो खालको चाहिँ तय गरेको। अनि आर्थिक जुन बजेट मागको लागि अनि गएर त्यो यातायात महासङ्घले अर्थ मन्त्रालयमा यो 2 वर्ष अगाडि फाइल पेस गर्यो। फाइल पेस गरेको जस्तो मलाई थाहा भए अनुसार माघमा फाइल पेस गर्यो। अनि गएर गर्दा फाउन चैतको 11 गतेदेखिबाट गत वर्ष लकडाउन भयो। लकडाउन भइसकेपछि त्यहाँबाट फेरि कार्यक्रम अगाडि बढाउन चाहिँ पाएन। लकडाउनले त अब गत वर्ष पुरै चाहिँ समय व्यतीत भयो। अनि त्यसपछि अहिलेको वर्ष फेरि त्यो बजेटको व्यवस्था नभएको हुनाले त्यो योजना अगाडि बढ्न सकेको छैन। र यो योजनाले पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरको यो बिच सेन्टर परेको हुँदा यो यातायातका नाइट बसहरू हरेक कुराहरू चाहिँ चल्ने त्यस्तो भएको हुँदा एउटा रिफ्रेस सेन्टरमा केही समय आधा घन्टा जति आराम गर्न पूर्व पश्चिमका गाडीहरू पनि चाहिँ त्यो खालको त्यो पनि सुविधा उपलब्ध हुन्थ्यो र यसले अन्य रोजगारीको व्यवस्था पनि गर्न सक्थ्यो।
बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका 1 रुडी गाउँको तल र छुदरी गाउँको नजिकै 4 दिनदेखि निरन्तर खसिरहेको सुक्खा पहिरो अझै रोकिएको छैन। पहिरोले जुड्डी क्षेत्रको कर्णाली नदीमा हिजोभन्दा आज बढी पानी थुनिएको छ। पहिरोका कारण कर्णालीको केही भाग थुनिएको जगन्नाथ गाउँपालिकाका रोजगार कार्यक्रम संयोजक लक्ष्मण जोशीले जानकारी दिनुभएको छ। कर्णालीको केही भाग थुनिएपछि जगन्नाथ गाउँपालिकाले निर्माण गरिरहेको खेलकुद मैदान समेत उच्च जोखिममा रहेको छ भने कर्णाली करिडोरको केही भाग र त्यस आसपासका बस्तीहरू समेत जोखिममा परेका छन्। सवारी दुर्घटना न्यूनीकरण हुन नसक्दा वर्षेनी कैयौं व्यक्तिले ज्यान गुमाउनु परिरहेको छ। ट्राफिक नियमको पालनामा कडाई नहुँदा दुर्घटना बढेका छन्। सवारी दुर्घटना हुनुमा को बढी जिम्मेवार छ भनेर हामीले कैलालीका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
अब दुर्घटनाको विभिन्न विभिन्न कारणहरू हुन्छन् है, त्यसमा छाडा चौपायाहरू पनि एउटा हो। यो छाडा चौपायाहरूलाई सम्बन्धित निकायले यसको व्यवस्थापन गर्न सक्यो भने दुर्घटनामा केही न्यूनीकरण चाहिँ आउन सक्छ।
रमेश राज जोशी। चालक पनि सचेत हुनै पर्यो। त्यसपछि नगरपालिकाले पनि केही यिनीहरूको चाहिँ अलिक व्यवस्थापन गर्नु पर्यो। ट्राफिक चेकिङ पनि।
उनीहरूलाई चाहिँ सवारीलाई कसरी चलाउने र यो मदिराको कारणले पनि सवारी दुर्घटनाहरू बढी भइरहेछ। जताततै मदिरा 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 सेवनले गर्दाखेरि पनि सवारी दुर्घटना बढी छ। त्यो न्यूनीकरण गर्नको लागि पनि मदिरा सेवन मापासे चेक गरेर गरेको खण्डमा चाहिँ सवारी दुर्घटना चाहिँ कम गर्न सकिन्छ। चालकले पनि सचेत हुनु पर्यो, केयर गरेर चलाउनु पर्यो होइन, धेरै स्पिडमा गाडी हाँक्नु भएन।
दौडेर जान्छन्, बिस्तारै जानु पर्यो। बच्चाहरू बाटोमा हिँडेको हुन्छ, त्यो बच्चाहरूलाई हेर्नु पर्यो। खुल्टी छन्, खाल्टो खुल्टी राम्रै बाटो भए पनि उनले त खाल्टो बनाइहाल्छन् त, के को राम्रो हुने हो।
ठाउँ ठाउँ में आदमी सुरक्षा होन पड़ो। एक कौन आदमी कैसो आ रहा है, कौन आदमी कैसो आ रहा है। साधारण आदमी के गाड़ी से ठोक के और गिरा के चले जा रहे हैं। डंगर को देखो, रोड में डंगर रहा है तो अब वहाँ डंगर के बचाए के गाड़ी वालों या डंगर के बचाए या आदमी के बचावे, वहाँ आदमी आएगा और वहाँ पर डंगर आएगा।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। जिल्ला अदालत गुल्मीले हत्यामा संलग्न एकजना मुख्य अभियुक्तलाई बाँचुन्जेलसम्म कैद सजाय हुने फैसला सुनाएको छ। जिल्लाको चन्द्रकोट 3 हर्राचौरमा 3 आमा छोरी हत्या गर्ने मुख्य अभियुक्तलाई जीवित रहेसम्म कैद सजायको फैसला सुनाएको हो। जिल्ला न्यायाधीश राधाकृष्ण उप्रेतीको इजलासले बागलुङ गलकोट नगरपालिका 8 ज्यामिरेका 46 वर्षीय पूर्णबहादुर सुनारलाई जीवित रहेसम्म जेल बस्नुपर्ने फैसला गरेको हो।
जिल्ला अदालत गुल्मीका फैसला कार्यान्वयन अधिकारी रामबहादुर कुँवरका अनुसार घटनामा संलग्न एक नाबालकलाई 1 वर्ष कैद भएको छ भने अर्का आरोपित व्यक्ति हर्कबहादुर सुनार अझैसम्म फरार रहेका छन्। बाँचुन्जेल जेल बस्नुपर्ने फैसला गुल्मीमा मात्र नभएर नेपालमै विरलै हुने उहाँले बताउनु भएको छ। चन्द्रकोट गाउँपालिका 3 हर्राचौरको जंगलमा 2077 कार्तिक 16 गते मोरङ कानेपोखरी गाउँपालिका 3 हर्कपुरकी 32 वर्षीय शिवमाया लिम्बू र उनका जुम्ल्याहा छोरी 7 वर्षीय गङ्गा र जमुना मगरको हत्या गरेको आरोप थियो। अब अन्तर्राष्ट्रिय समाचार। तालिबानले सबै सरकारी अधिकारीहरूलाई आम माफी दिने घोषणा गरेको छ भने अफगानिस्तानमा मानवीय कार्यलाई जारी राख्ने बताएको छ। तालिबानले पूर्ण मनोबलका साथ काममा फर्किन सबैलाई आग्रह पनि गरेको छ। आज एक विज्ञप्ति जारी गर्दै तालिबानले सबैका लागि आम माफीको घोषणा गरिएको भन्दै आफ्नो दैनिक काम पूर्ण मनोबलका साथ सुरु गर्न आग्रह गरेको छ। तालिबानले यसअघि सरकार र पश्चिमा मुलुकको संस्थामा काम गरेका अधिकारीहरूलाई लक्षित गरी आक्रमण गर्न सक्ने आशंका थियो। तालिबानले निकै बर्बर सजाय दिने गरेको र युद्ध अपराध गरेको आरोप लाग्दै आएको भए पनि तालिबानले भने अस्वीकार गर्दै आएको छ। यस्तै राष्ट्रसङ्घको शरणार्थी नियोगलाई वक्तव्य दिँदै मानवीय र राहत कार्यलाई जारी राख्ने तालिबानले बताएको छ। अब आर्थिक समाचार। सल्यानबाट गत आर्थिक वर्षमा 15 करोड रुपैयाँ बराबरको टिमुर निकासी भएको छ। डिभिजन वन कार्यालय सल्यानका अनुसार बितेको एक वर्षभित्रमा सल्यानबाट 4,33,250 किलोग्राम टिमुर निकासी भएको हो। यस्तै 95,000 किलोग्राम राष्ट्रिय वनबाट र 3,38,250 किलोग्राम निजी जग्गामा उत्पादन भएको टिमुर निर्यात भएको हो, जसबाट 15 करोड 16 लाख रुपैयाँ बराबरको रकम जिल्लामा भित्रिएको छ। डिभिजन वन कार्यालय सल्यानका प्रमुख रमेश गिरीका अनुसार राष्ट्रिय वनबाट 2,47,500 किलोग्राम र निजी जग्गाबाट 11,000 किलोग्राम रिठा निकासी भएको छ। वन पैदावार निकासीबाट डिभिजन वन कार्यालय सल्यानले 13,11,950 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। अब खेलकुद समाचार। आगामी अक्टोबर नोभेम्बरमा आयोजना हुने आइसिसी T20 विश्वकपको खेल तालिका सार्वजनिक भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले आज युएई र ओमानमा संयुक्त रूपमा हुने T20 विश्वकप क्रिकेटको खेल तालिका सार्वजनिक गरेको हो। विश्वकप अक्टोबर 17बाट नोभेम्बर 14सम्म हुनेछ। राउन्ड 1 अन्तर्गत समूह बीमा रहेको ओमानले पहिलो खेलमा पपुवा न्युगिनीसँग खेल्नेछ। त्यस्तै समूहको बङ्गलादेश र स्कटल्यान्ड बीचको खेल पनि पहिलो दिनमै हुनेछ। राउन्ड 1मा दुई समूह छन् भने दुवै समूहको शीर्ष दुई दुई टिम सुपर 12मा प्रवेश गर्नेछ। सुपर 12को समूह 2मा रहेको भारतले पहिलो खेलमा पाकिस्तानसँग अक्टोबर 24मा प्रतिस्पर्धा गर्नेछ। सुपर 12को ग्रुप 1मा अस्ट्रेलिया, साउथ अफ्रिका, इङ्ल्यान्ड र वेस्ट इन्डिज रहेका छन्। त्यस्तै ग्रुप बीमा भारत, पाकिस्तान, न्युजिल्यान्ड र अफगानिस्तान रहेका छन्। राउन्ड 1बाट गएका टिम सुपर 12 दुवै ग्रुपमा समावेश हुनेछन्। अब मौसम। आज देशभर सामान्यदेखि पूर्ण बदली रही पूर्वी प्रदेश सहित लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि पूर्वी प्रदेश सहित लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघगर्जन, चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नयाँ सरकार गठनपछि पहिलो पटक आह्वान गरिएको लुम्बिनी प्रदेशसभाको अधिवेशनमा एमालेको अवरोध, आफ्ना दुई सांसदलाई कारवाही गर्न माग। सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लामा आज ओल्के पर्वको रौनक, मान्यजनलाई कोसेली दिई पारिवारिक मिलनका रूपमा मनाइँदै। दाङको राजपुरमा सुरक्षित प्रसुतिका लागि सुरु भएको निशुल्क एम्बुलेन्स सेवा प्रभावकारी बन्दै स्वास्थ्य संस्थामा सुत्केरी हुनेको संख्यामा पनि वृद्धि। बदला लिन सक्ने अनुमानका बीच सरकारी कर्मचारीलाई आम माफी दिने तालिबानको घोषणा, उच्च मनोबलका साथ काममा फर्किन आग्रह। र आइसिसी टी20 विश्वकप क्रिकेटको खेल तालिका आज सार्वजनिक, भारतले पहिलो खेलमा पाकिस्तानको सामना गर्ने। अवस्था अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।